व्यवस्थाको पुस्तक अध्याय 29। मोआब देशमा परमेश्वरले बाँध्नु भएको बाचा र कसम। 1। होरेबमा इजरायलीहरूसँग बाँध्नु भएको बाचा बाहेक यी त्यस बाचाका वचनहरू हुन् जुन बाचा परमप्रभुले मोआब देशमा तिनीहरूसँग बाँध्नु भनी मोशालाई आज्ञा गर्नुभयो। 2। अनि मोशाले सारा इजरायललाई बोलाएर तिनीहरूलाई भने, परमप्रभुले तिमीहरूका आँखाको सामु मिश्र देशमा फाराओ, त्यसका कर्मचारीहरू र तिम्रो त्यसको सारा देशसँग जे जे गर्नुभयो ती सबै कार्यहरू तिमीहरूले देखेका छौ। 3। अर्थात् तिम्रो आँखाहरूले देखेका ती ठूला ठूला विपत्तिहरू, ती चिन्हहरू र ती ठूला ठूला अचम्मका कामहरू। 4। तरै पनि आजको दिनसम्म परमप्रभुले तिमीहरूलाई बुझ्ने हृदय, देख्ने आँखाहरू र सुन्ने कानहरू दिनुभएको छैन। 5। अनि मैले तिमीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा डोर्याएँ। तिमीहरूका लुगाहरू तिमीहरूका शरीरमाथि पुराना भएका छैनन्, न त तिम्रो जुत्ता तिम्रो पाउमा पुरानो भएको छ। 6। तिमीहरूले रोटी खाएका छैनौ, न त तिमीहरूले दाखमत र मदिरा पिएका छौ। परमप्रभु तिम्रा परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्न सक भनेर यस्तो भएको हो। 7। अनि जब तिमीहरू यस ठाउँमा आयौ तब हेशबोनको राजा सिहोन र बाशानको राजा ओग हामीसँग लडाईँ गर्न निस्केर आए अनि हामीले तिनीहरूलाई मार्यौँ। 8। अनि हामीले तिनीहरूको देश लियौँ र त्यो रुबेनीहरू, गादीहरू र मनस्सेको आधा कुललाई पैतृक सम्पत्तिको रूपमा दियौँ। 9। यसकारण यस बाचाका वचनहरू मानेर तिनलाई पालन गर, तब तिमीहरूले जे गर्दछौ ती सब कामहरूमा तिमीहरू सफल हुनेछौ। 10। आज तिमीहरू सबै परमप्रभु आफ्ना परमेश्वरको सामु खडा छौ। तिमीहरूका कुलहरूका तिमीहरूका कप्तानहरू, तिमीहरूका बुढा प्रधानहरू र इजरायलका सबै पुरुषहरूको साथमा तिमीहरूका अधिकारीहरू। 11। तिमीहरूका बालबच्चाहरू, तिमीहरूका पत्नीहरू र तिम्रो छाउनीमा बस्ने तिम्रो परदेशी, तिम्रो दाउरा काट्नेदेखि लिएर तिम्रो पानी भर्नेसम्म खडा छौ। 12। परमप्रभु तिम्रा परमेश्वरको यस बाचामा र उहाँको यस कसममा सहभागी हुनलाई जो परमप्रभु तिम्रा परमेश्वरले आज तिमीसँग बाँध्नुहुन्छ। 13। फलस्वरूप उहाँले आज तिमीलाई आफ्ना निम्ति प्रजाको रूपमा स्थापित गर्नुहुनेछ र उहाँ आफू चाहिँ तिम्रा परमेश्वर हुनुहुनेछ, जस्तो उहाँले तिमीलाई भन्नुभएको छ र जस्तो उहाँले तिम्रा पुर्खाहरू अब्राहम, इसहाक र याकूबसँग कसम खानुभएको थियो। 14। यो बाचा र यो कसम म तिमीहरूसँग मात्र बाँध्दिन। 15। तर त्योसँग पनि जो आज हामीसित परमप्रभु हाम्रा परमेश्वरको सामु खडा छ र त्योसँग पनि जो आज यहाँ हामीसित छैन। 16। किनकि तिमीहरू जान्दछौ कसरी हामी मिश्र देशमा बसेका थियौँ र कसरी हामी ती जातिहरूको बीचबाट भएर आयौँ जसलाई तिमीहरूले पछिल्तिर छोड्यौ। 17। अनि तिमीहरूले तिनीहरूका घृणित वस्तुहरू देखेका छौ अनि तिनीहरूका मूर्तिहरू, काठ र ढुङ्गा, चाँदी र सुन जो तिनीहरूको बीचमा थिए। 18। होसियार, नत्र कहीँ तिमीहरूको बीचमा कुनै यस्तो पुरुष वा स्त्री वा परिवार वा कुल होला जसको हृदय आज ती जातिहरूका देवताहरूको पूजा गर्न जानलाई परमप्रभु आफ्ना परमेश्वरबाट बहकिएला, नत्र कहीँ तिमीहरूको बीचमा पित्त र तितेपाती उमार्ने जरा निस्कला। 19। अनि यस्तो हुन्छ जब त्यसले यी श्रापका वचनहरू सुन्छ र मैले मेरो हृदयको हट्टीपनामा हिँडे पनि मलाई शान्ति नै हुन्छ भन्दै त्यसले सिचिएकोलाई तिर्खा लागेकोसँग उडाइ लैजानलाई आफ्नो हृदयमा आफूलाई आशीर्वाद दिन्छ भने। 20। परमप्रभुले त्यसलाई छोड्नु हुने छैन, तर त्यस बेला परमप्रभुको क्रोध र त्यो उहाँको जलन त्यस मानिसको विरोधमा जली उठ्नेछन् अनि यस पुस्तकमा लेखिएका सबै श्रापहरू त्यसमाथि आइपर्नेछन् अनि परमप्रभुले त्यसको नाम आकाशमणिबाट मेटाइदिनुहुनेछ। 21। अनि व्यवस्थाको यस पुस्तकमा लेखिएको बाचाका सबै श्रापहरू अनुसार परमप्रभुले त्यसलाई इजरायलका सबै कुलहरूबाट खराबीका निम्ति अलग पार्नुहुनेछ। 22। तब आउनेवाला पुस्ता अर्थात् तिमीहरू पछि खडा हुने तिमीहरूका छोराछोरीहरू र टाढा देशबाट आउने परदेशीले परमप्रभुले यसमाथि ल्याउनु भएको यस देशका विपत्तिहरू र यसका रोगहरू देखेर भन्नेछन्। 23। यसको सारा जमिन गन्धक र नुन जलिरहेको आगो भएको छ। यहाँ बिउ छरिँदैन, न फल लाग्छ, न यहाँ कुनै घाँस उम्रन्छ। परमप्रभुले आफ्नो क्रोध र आफ्नो तातो रिसमा नष्ट गर्नुभएको सदोम र गमोरा, अदमा र सबोइम जस्तै। 24। सबै जातिहरूले भन्नेछन्, परमप्रभुले यस देशसँग किन यस्तो गर्नुभयो?
यस ठूलो रिसको तापको अर्थ के हो? 25 तब मानिसहरूले भन्नेछन्, किनभने तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुँदा परमप्रभु तिनीहरूका पिता पुर्खाहरूका परमेश्वरले तिनीहरूसित बाँध्नुभएको उहाँको बाचालाई तिनीहरूले त्यागिदिए। 26 किनकि तिनीहरूले गएर अरू देवताहरूको पूजा गरे र तिनीहरूलाई दण्डवत गरे, यस्ता देवताहरूलाई जसलाई तिनीहरूले जानेकै थिएनन् र जसमा उहाँले तिनीहरूलाई कुनै भाग दिनुभएकै थिएन। 27 यसैले यस देशको विरोधमा यस पुस्तकमा लेखिएका सबै श्रापहरू यसमाथि खन्याउनलाई परमप्रभुको क्रोध दन्किएको हो। 28 अनि परमप्रभुले रिसमा, क्रोधमा र भारी प्रकोपमा तिनीहरूलाई तिनीहरूको देशबाट उखालेर तिनीहरूलाई अर्को देशमा फालिदिनुभयो, जस्तो आज भइरहेको छ। 29 गुप्त कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर यस व्यवस्थाका सबै वचनहरू तिमीले पालन गर्यौ भने प्रकट गरिएका कुराहरू चाहिँ सधैँका निम्ति हाम्रा र हाम्रा छोराछोरीहरूका हुन्।